थिएँ लगभग 2 हप्ता, अनि त्योभन्दा अगाडि चाहिँ त्यस्तै कति व्यस्तताको कुराहरूमा व्यस्त भएँ, तापनि मैले तपाईँहरूलाई धेरै नै मिस गरिरहेँ। त्यसकारण मेरो प्रार्थना तपाईँहरूमा निरन्तर थियो र हुनेछ र भइरहनेछ। हालेलुया। म नेपालमा लगभग 2 हप्ताको सेवामा भइरहँदा परमेश्वरले नेपालको सेवामा पनि प्रशस्त आशिष दिनुभएको कुराहरू गवाईको रूपमा मैले लिएर आएको छु। अन्त मसँग आज छैन पिक्चरहरू चाहिँ, सम्भव भए पछि देखाउँला। तर परमेश्वरले हाम्रो मण्डली मार्फत, हामीहरू मार्फत परमेश्वरको राज्यलाई देश देशहरूमा फैलाउनको निम्ति काम गर्दै हुनुहुन्छ। अनि मैले हाम्रो भक्तपुरको सेवामा, सेभिङ ग्रेस भक्तपुरको सेवामा 2 हप्ताको सेवामा रहँदै गर्दा हामी यहाँबाट कतिजना जानुभएको हाम्रो पहिलाको अगुवाहरू विश्वासीहरूसँग मैले भेट्ने मौका पाएँ र हामीले विगतदेखि गर्दै आएको प्रभुको सेवाको चर्चा गर्दा म धेरै आशिष भएको छु। त्यसकारण भक्तपुर सेवाको सम्पूर्ण पास्टर लगायत अगुवाहरूको तर्फबाट तपाईँलाई जय मसीह पठाउनु भएको छ। त्यस्तै हाम्रो नेपालको अरू हाम्रो मोरङको हाम्रो मण्डलीको पास्टर गुरुबाले, त्यसै गरी हाम्रो अरू झुन्डहरूले पनि तपाईँलाई र हामीलाई जय मसीह भनेर पठाउनु भएको छ। आज म तपाईँहरूको बिचमा यो वचन मैले हुनु चाहिँ पहिला नै बाँडिसकेको छु एकचोटि, तर मलाई यही वचन चाहिँ बाँड्न प्रभुले अगुवाई गर्नुभएको छ। हामी आज यो वचन नै सिक्नेछौँ अथवा हामी सुन्नेछौँ। परमेश्वरमा भरोसा गरिरहनु। सबैले भन्नेछौँ, परमेश्वरमा भरोसा गरिरहनु। यदि तपाईँ यो बिचमा 2 हप्ता को बिचमा तपाईँ यो हाम्रो सेवामा नयाँ रूपमा आउनुभएको छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई म हाम्रो सेवाकाईमा आउनुभएकोमा अनि हामी खुसी छौँ। हामी एकदमै तपाईँलाई देख्न पाउँदा हामी खुसी छौँ भन्ने कुरालाई म जनाउन चाहन्छु। तपाईँ सही ठाउँमा आउनुभएको छ र हाम्रो सेवाकाईहरू हामी बाइबलीय जगहरूमा हामी खडा भएर सेवाकाई गरिरहेको हाम्रो सेवा हो। हाम्रो सेवा हामी जगमा हामी ध्यान दिन्छौँ। हाम्रो जग के हो त? हामी कुन कुरामा खडा भएका विश्वासीहरू, मण्डली र विश्वासीहरू जब हामी जगमा खडा हुन्छौँ भने चाहिँ हामी आउने परिस्थितिहरूसँग हामी लड्न सक्छौँ, आउने सङ्घर्षका दिनहरूमा हामी खडा हुन सक्छौँ अनि त्यो चाहिँ हामी अन्त्यका दिनसम्म हामी के गर्छौँ, गरिरहन सक्छौँ। हामीलाई कतिपटक चाहिँ के लाग्छ भने जब हामी विश्वासी हुन्छौँ हामीलाई सबै कुरा प्रभुले गरिदिनुहुन्छ। यो कुरा ठिकै हो, प्रभुले गरिदिनुहुन्छ, तर हाम्रो पनि भूमिका छ। तपाईँ र मेरो पनि त्यसमा भूमिका छ, पार्ट प्ले गर्ने पार्ट छ, हामीले खेल्नुपर्ने हाम्रो भाग छ। त्यसकारण हामीले त्यो गर्नुपर्नेछ। हालेलुया, हालेलुया। हामी आजको वचनमा हामी थोरै अगुवाई मागौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सेवामा तपाईँले हामीलाई कसरी एउटा शक्तिशाली रूपमा हामीलाई जोड्नु भएको छ र तपाईँको उपस्थिति हामीले याद गऱ्यौँ, थाहा गऱ्यौँ। धन्यवाद तपाईँलाई प्रभु। अब हामीले यो वचन हामीले सिक्न गइराखेका छौँ। हाम्रो बिचमा बोल्नुहोस्, पवित्र आत्मा बोल्नुहोस्, परमेश्वरको आत्मा बोल्नुहोस्, हाम्रो हृदय भर्नुहोस्। हामी परिवर्तन हुन चाहन्छौँ, बदलिएर फर्किन चाहन्छौँ र हाम्रो जीवनमा तपाईँको महिमा होस्, वचन मार्फत, जीवन मार्फत, येशू प्रभुको नाममा आमेन। आज मैले तपाईँहरूको बिचमा पहिला नै एकचोटि वचन बाँडिसकेको छु यो वचनलाई, र मैले नेपालमा पनि यही वचनलाई बाँडेर आएको छु यो हप्ता, हिजोको दिन चाहिँ। त्यसकारण मलाई पवित्र आत्माले, परमेश्वरको आत्माले यही वचनको सेरोफेरोमा केही कुरा तपाईँलाई भन्न मलाई अगुवाई गर्नुभएको छ। हबक्कुकको किताब तपाईँले हेर्नुहुन्छ भने हबक्कुकको 1 अध्यायमा हामीले देख्छौँ। त्योभन्दा मैले हबक्कुकको परिचय गराउँ। इतिहासमा हामीले के देख्छौँ भने जब जब अगमवक्ताहरू हुन्छन्, प्रोफेटहरू हुन्छन्, न्यायकर्ताहरू हुन्छन्, परमेश्वरद्वारा चुनेका राजाहरू हुन्छन्, उनीहरूको एउटा काम, उनीहरूको महत्त्वपूर्ण काम चाहिँ न्यायको कुरा बोलिदिनु। अगमबानी भन्ने कुरा चाहिँ मानिसको जीवनमा खतरा आइपर्दैछ है, चेतावनीको कुरा बोल्नु चाहिँ इतिहासमा यो कुरा भएको थियो। इतिहासभरि नै हामीले के देख्छौँ, बाइबलभरि नै हामीले के देख्छौँ भने जब परमेश्वरले परमेश्वरका जनहरूसँग बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ भने फलानालाई भनिदे, फलानालाई गएर यो कुरा नगर भन्।
नत्र भने उसलाई खतरा आइपर्दैछ। चेतावनी, वार्निङको कुराहरू, डर लाग्ने कुराहरू, पश्चाताप गर्नको निम्ति जबरजस्त एउटा चाहिँ भनौँ कमान्ड, आज्ञा दिएको कुराहरू हामी देख्दछौँ इतिहासभरि नै। तपाईँले देख्नुहुन्छ नि, निनबीलाई के भने, निनबीमा पठाउनको निम्ति योनालाई के भने, त्यहाँ जा, प्रचार गर। कसरी प्रचार गर? पश्चाताप गर, नत्र भने मर्नेछौ। हालेलुया। तपाईँले अरू अगमवक्ताहरू, न्यायकर्ताहरू पनि देख्नुहुन्छ, यता प्रोफेटहरू पनि देख्नुहुन्छ, एलिजा, एलिसाको कुरा गर्नुहुन्छ। त्योभन्दा अगाडि हामी अरू राजाहरूको जीवनमा पनि जब परमेश्वरले उहाँको वचनलाई बोलिनुहुन्छ, के भन्नुहुन्छ? फलानालाई गएर भन्दै त्यो नगर्नु, don't do it, नत्र भने तिम्रो ज्यान जान्छ। तर जब हामी बाइबल पढ्दै जान्छौँ, हबक्कुक भन्ने एउटा अध्यायमा छोटो गीतमा हामी आउँछौँ भने मलाई यो वचन एकदमै यसको परिचयबाट मलाई एकदमै मनपर्छ। यो नेपाली बाइबल लेखेको छ, तपाईँको बाइबलमा सायद छ कि छैन, तपाईँले कुन भर्सन प्रयोग गर्नुहुन्छ। यसमा चाहिँ यसरी लेख्दछ, हेर्नुहोस् है त, हबक्कुक नाउँको अर्थ चाहिँ अँगालो हाल्ने व्यक्ति वा मायालु। हबक्कुकको अर्थ चाहिँ अँगालो हाल्ने व्यक्ति, मायालु। त्योभन्दा अगाडि अगमवक्ताहरूले चाहिँ के गर्थे? चेताउनुको कुरा गर्थे। चेतावनी, डरलाग्दो कुरा हुन आउनेछ, तिमीले पाप गर्यौ, तिमीले यसो नगर्नु पर्ने थियो, अब तिमीहरू मर्नेछौ। तर हबक्कुक, जब हबक्कुक भन्ने जीवन नाम गरेको व्यक्ति आउँछ, उसको नामबाट नै हामी थाहा पाउँदछौँ। हबक्कुकको अर्थ चाहिँ के छ? अँगालो हाल्ने व्यक्ति, माया गर्ने व्यक्ति। हेर्नुहोस् है त, मलाई थाहा छैन तपाईँहरूको नाउँ, सबैको नाउँ त मैले लगभग कतिजनाको सम्झिन होला, तर धेरैजनाको नाम चाहिँ मलाई थाहा छ र धेरैजनाको नामको अर्थ चाहिँ राम्रै होला, राम्रै हुन सक्छ। हालेलुया। तपाईँ यस कुरामा डाइभर्ट नहुनुहोस्। नामले आफ्नो नाम हुँदैमा फरक पर्ने चाहिँ कुरा होइन। तर हामी पुरानो करारमा चाहिँ नामहरू कसरी राखिन्थ्यो भने जसको जुन अनुसारको नेचर छ, जुन कुरा काम गर्नुको निम्ति उनलाई पठाइएको छ, नाम पनि त्यस्तै हुन्थ्यो। हेर्नुहोस् है त, नाम अनुसार उसलाई चिनिन्छ, नाम अनुसार उसलाई चिनिन्छ। हबक्कुकको अर्थ चाहिँ के छ भने अँगालो हाल्ने व्यक्ति, माया गर्ने व्यक्ति, मायालु, जसले माया गर्छ। तर यहाँ हामी एउटा विरोधाभासको कुरा बुझ्छौँ, कन्ट्राडिक्सन के देख्छौँ भने हबक्कुकको नामको अर्थ चाहिँ छ माया गर्ने व्यक्ति, अँगालो हाल्ने व्यक्ति, तर हबक्कुक चाहिँ अगमवक्ता भएर आएको छ, जसले परमेश्वरको वाणीहरू बोल्नुपर्छ, परमेश्वरको आवाज सुनेर के गर्नुपर्छ? परमेश्वरको तर्फबाट बोलिदिनुपर्छ। अगमवक्ताको जिम्मेवारी लिएर आएको एउटा व्यक्तिको नाम छ हबक्कुक। त्यसकारण एउटा यस्तो समयमा हबक्कुकको जन्म भएको छ र परमेश्वरले खडा गर्नुहुन्छ कि सबै व्यक्तिहरूले परमेश्वरको चेतावनीको वचनहरू बोल्दै गर्दा हबक्कुकले चाहिँ के गर्छन्? अब मानिसहरूलाई उनको भित्र हृदयमा, उनको मनमा आफ्नो जातिहरूप्रति अगाध प्रेम, अगाध माया छ। आफ्नो जातिहरू विनाश भएको उनी देख्न चाहँदैनन्। अनि हबक्कुक चाहिँ मानिसहरूको तर्फबाट परमेश्वरलाई बिन्ती चढाउने व्यक्ति, मानिसहरूको तर्फबाट परमेश्वरसँग कुरा गरिदिने व्यक्ति, मानिसहरूको कुराहरू परमेश्वरमा लगिन दिने व्यक्ति, मानिसहरूको पक्षमा परमेश्वर कहाँ गएर बिन्ती गरिदिने व्यक्ति। हालेलुया, हालेलुया। यहाँ के लेख्दछ भने हामी यो परिचयले मलाई निकै राम्रो लागेको छ। अरू भविष्यवक्ताभन्दा फरक उनले मानिसहरूलाई परमेश्वरको सन्देशको घोषणा होइन, तर मानिसहरूका बारेमा परमेश्वरसँग नै संवाद गरे। परमेश्वरको सन्देश मानिसहरूमा घोषणा गर्ने जिम्मेवारी त छ, तर परमेश्वरकोसँग मानिसहरूको पक्षमा संवाद गरिदिने व्यक्तिहरू चाहिँ थिएन त्यो जमानामा।
हेर्नुहोस् है त, परमेश्वरको तर आज पनि हबक्कुक जस्तै मानिसहरूको खाँचो छ। हामीले हाम्रा मानिसहरूको निम्ति परमेश्वरसँग कति संवाद गरेर कति कुराकानी गरिराखेका छौँ, मानिसहरूको निम्ति कति हामी क्षमा मागिराखेका छौँ, मानिसहरूको तर्फबाट कति परमेश्वरमा बिन्ती गरिराखेका छौँ, मानिसहरूलाई कति मानिस प्रभुमा हामी प्रार्थना गरिराखेका छौँ। आज हामीलाई परमेश्वरले यो कुरा सोध्नुहुन्छ। हालेलुया, हालेलुया। किनभने प्रचार गर्न सजिलो छ नि त। प्रचार गर्न गएर बोलिदिने कुरा हो। प्रचार गर्न गएर परमेश्वरले यसो भन्नुभएको छ, नगर, तिमी मर्नेछौ नत्र पाप गर, पश्चाताप गर भन्ने कुरा हो प्रचार। पुरानो करारमा हामीले त्यो देख्छौँ, तर पुरानो करारमा यस्ता व्यक्तिहरू थोरै छन् जसले चाहिँ पापी मानिसको पक्षमा परमेश्वरसँग अन्तर्विन्ती गर्छन्। हामीले मोसालाई देख्न सक्छौँ त्यस्तो व्यक्ति, अरू पनि थुप्रै व्यक्तिहरू छन् जसले आफ्ना मानिसहरूको निम्ति परमेश्वरसँग के गर्छ, अन्तर्विन्ती गर्छन्, अर्ज बिन्ती गर्छन्, पुकार गर्छन्। उनीहरूले आफ्नो भनौँ आफ्नो प्रार्थनाहरू चढाउँछन्। आज संसारमा लगभग हामीलाई यस्तो लाग्छ धेरै प्रचारकहरू छन्, जताततै प्रचार गरेको देखिन्छ, बोलेको धेरै देखिन्छ। धेरैजना तपाईँ अनलाइन सोसल मिडियामा देख्नुहुन्छ कति प्रचार गर्यो, यो राम्रै कुरा हो, नराम्रो होइन। तर कतिजना चाहिँ भित्र कोठामा बसेर परमेश्वरसँग आफ्नो मानसिक निम्ति आँसु बगाउँदै प्रार्थना गरिराखेका छन्। कतिजनाले चाहिँ परमेश्वरसँग आफ्नो मानिसलाई उद्धार गरिदिनुहोस् प्रभु, यो मान्छेले कति दुःख पाएको छ, अब म उसको दुःख हेर्न सक्दिनँ, प्रभु केही त गरिदिनुहोस् भनेर कतिजनाले चाहिँ यसरी भन्छन्। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। त्यस कारण हबक्कुकको नामको अर्थ मलाई कति कति आनन्द लाग्छ कि अङ्गालो हाल्ने व्यक्ति वा मायालु। के तपाईँ मानिसहरूलाई अङ्गालो हाल्न चाहनुहुन्छ? के तपाईँ मानिसहरूलाई माया गर्नुहुन्छ? आफ्नो घरको मात्रै होइन, श्रीमान श्रीमती, बुढाबुढी, छोराछोरीलाई मात्रै होइन, आफन्तलाई मात्रै होइन, धेरै मानिसलाई माया गर्ने व्यक्ति तपाईँ बन्नुहोस् भनेर मेरो प्रार्थना छ। किनभने माया जब गर्छौँ हामी मानिसहरूलाई, अनि त्यसपछि हामी मानिसलाई प्रभुमा जित्न सक्छौँ। मानिसहरूको रूप हेरेर, मानिसहरूको स्वभाव हेरेर होइन, मानिसहरूले बोल्ने भन्ने एउटा शब्दहरूलाई मूल्याङ्कन गरेर होइन, तर प्रभुलाई सम्झेर प्रभुको मन हृदयद्वारा हामी माया गर्छौँ भने हाम्रो के हुन्छ त्यसपछि हामी एक दिन न एक दिन ती मानिसहरू हामी प्रभुमा, हाम्रो कारणले प्रभुमा आउन सक्छ। आउनुहोस् हामी वचनमा जाउँ। हबक्कुक 1 अध्यायको 6 मा लेख्दछ, म बेबिलोनीहरूलाई खडा गरिरहेछु, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोज्न र पृथ्वीभरि नै बढेर जानेछ। परमेश्वरले भन्नुहुन्छ हबक्कुकलाई, हबक्कुक, अब म यस्तो कुरा गर्दैछु, म एउटा यस्तो हिंसक देश र राजालाई अगाडि ल्याउँदैछु र तिमी र तिम्रो जातिलाई म आक्रमण गर्नको निम्ति पठाउँदैछु। कति डरलाग्दो आवाज है, कति डरलाग्दो एउटा सन्देश। हामीहरू युद्धको कुराहरू देख्छौँ, आधुनिक समयमा आधुनिक हतियारद्वारा युद्धको कुराहरू सुन्छौँ, अनि घरभित्र बसिराखेको, सुतिराखेको, आराम गरिराखेको मानिसहरू माथि आक्रमण भएर उनीहरूको हत्या हुन्छ, मर्छन्। कति डरलाग्दो छ समय। उनीहरूलाई सायद कतिपटक चेतावनी पनि दिइन्छ, तिमीले आफ्नो घर छोडेर जाऊ, तर उनीहरू आफ्नो घर छोड्न मान्दैन, किनभने जन्मदेखिको घर, माया छ, आफन्त त्यहाँ छ, माटो पानी उनीहरूलाई मनपर्छ। हबक्कुक र उनका जातिहरूलाई पनि परमेश्वरले भन्नुहुन्छ, हबक्कुक, अब म यस्तो एउटा जाति, त्यो जाति भनेको चाहिँ बेबिलोनी राज्यहरू, बेबिलोन चाहिँ एउटा शक्तिशाली जाति थियो त्यो समयमा। अनि बेबिलोन चाहिँ संसार विजय गर्दै अगाडि बढिरहेको। अनि परमेश्वरले भन्नुहुन्छ, अब यो जातिलाई, बेबिलोनलाई म अब यहुदा र इस्राएलमाथि आक्रमण गर्न पठाउँदैछु। इस्राएलीहरूलाई म आक्रमण गर्न लाउँदैछु। हामीलाई कतिपटक लाग्छ यो वचन पढ्दा, किन परमेश्वरले यी जातिहरूलाई, इस्राएलीलाई आक्रमण गर्न पठाउनुहुन्छ? हामीले नबुझ्दा हामीलाई अप्ठ्यारो लाग्छ, तर हामी यो वचनबाट अब हेर्दै जानेछौँ कि परमेश्वर भन्नुहुन्छ, म एउटा यस्तो जातिलाई खडा गरिराखेको छु, उनीहरू चाहिँ पृथ्वीभरि नै के गर्नेछन्? पृथ्वीभरि नै बढेर जाने जाति, निष्ठुर र उग्र जाति, हिंस्रक जाति, जसमा कुनै माया र दया भन्ने छैन, भेट्ने बित्तिकै विनाश, विनाशक चाहिँ उसको नाम हो, यसरी भन्नुहुन्छ परमेश्वर। तर हामी अर्को वचनमा हामी हेर्छौँ भने कि म अब तर हबक्कुकले यसरी आफ्नो मनमा गुनेका छन् र परमेश्वर यसरी संवाद गर्छ। आउनु सबैले पढौँ। दोस्रो, तपाईँको दृष्टि यति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसहरूलाई किन तपाईँ सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसहरूले दुष्टहरूले निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? के तपाईँले परमेश्वरलाई यसरी कहिले सोध्नु भएको छ, प्रभु खराबी भइराखेको छ तर किन तपाईँ काम गर्नुहुन्न? असल व्यक्तिहरू चाहिँ विनाश भइराखेका छन्, किन तपाईँ हेर्नुहुन्न? हामीले प्रार्थना गरिराखेका छौँ, किन सुन्नुहुन्न? हामीले एउटा कुरा चाहिँ बुझ्नै पर्छ कि तपाईँ परमेश्वरलाई प्रश्न गर्न सक्नुहुन्छ। प्रश्न गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, आफूलाई लागेको कुराहरू परमेश्वरलाई हामी भन्न सक्छौँ। परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जसले हाम्रो कुरा सुन्नुहुन्छ। हालेलुया। परमेश्वर जानको अगाडि जानको निम्ति मैले यो चाहिँ भन्यो भने परमेश्वरलाई सुन्नुहुन्छ, यो चाहिँ भन्यो भने सुन्नु होइन, सबै कुरा उहाँले सुन्नुहुन्छ। हबक्कुक भन्छन्, प्रभु तपाईँ किन धर्मी मानिसहरूलाई आक्रमण गरेको कुरा तपाईँ हेरिराख्नुहुन्छ? किन तपाईँ यो कुरा तुरुन्तै गर्नुहुन्न र उनीहरूलाई रोक्नुहुन्न? किन छल गर्ने मानिसहरूलाई तपाईँ सहनुहुन्छ? हबक्कुकले इमान्दार भएर परमेश्वरलाई सोध्छन्। तपाईँ इमान्दार भएर परमेश्वरलाई सोध्नुहोस् आफ्नो कुराहरू। तपाईँ इमान्दार भएर आफ्नो कुराहरू राख्नुहोस्। तपाईँ इमान्दार भएर परमेश्वर संवाद गर्नुहोस्। त्योभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको स्वभाव कस्तो छ त, हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ। त्यस कारण हबक्कुकले यसरी भनेका छन्, तपाईँको दृष्टि, नजर, भिजन, देखाइ, हृदय चाहिँ यस्तो छ, शुद्ध छ, खराबी छैन त्यहाँ, फोहोर कुरा छैन, दुष्टता त्यहाँ छैन। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ प्रियहरू। He has no evil in him. उहाँमा दुष्टता भन्ने कुरा छैन। हामीले यो कुरा बुझ्यौँ भने हामी परमेश्वरको संवाद गर्न सक्छौँ। हामी इमान्दार भयौँ नि त, हाम्रो बुझाइ ठिक छ नि त। परमेश्वर त्यस कारण हबक्कुकले भन्छन्, तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन सक्नुहुन्न। परमेश्वरको स्वभाव, परमेश्वरको गुण चाहिँ के छ भने उहाँले खराबी देख्न सक्नुहुन्न, उहाँ नराम्रो कुरा सहनुहुन्न, उहाँ पाप सहनुहुन्न। हामीले कहिलेकाहीँ देख्छौँ तर पनि पाप बढिराखेको कुराहरू, खराबीले काम गरिरहेको कुराहरू, अनि हामीले प्रश्न गर्छौँ, हामी प्रश्न गर्छौँ नजानेर अर्को पाराले हामी अफसोस जनाउँदछौँ। हामी परमेश्वरप्रति हामी के गर्छौँ? अनि हामी परमेश्वरलाई उल्टो रूपमा हामी बुझ्न सक्छौँ। त्यसो होइन, परमेश्वरले जे गर्नुहुन्छ असलको निम्ति गर्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँले कहिले प्रश्न गर्नुभएको छ परमेश्वरलाई, प्रभु किन यस्तो? तर जब तपाईँ प्रश्न गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, तपाईँले परमेश्वरको स्वभावलाई चाहिँ भुल्नु हुँदैन। हामीले परमेश्वरको गुणलाई चाहिँ भुल्नु हुँदैन। परमेश्वरको भलाइलाई हामीले चिनेर हामी बुझ्छौँ भने हाम्रो कुरा चाहिँ परमेश्वरसँग पुग्छ। हामी चाहिँ इमान्दार बन्छौँ त्यतिखेर। हामी चाहिँ इमान्दार, त्यस कारण हबक्कुक इमान्दार भएर भन्छ, प्रभु तपाईँ त यस्तो परमेश्वर हुनुहुन्छ, तपाईँ कति भलाइ, तपाईँमा खराबी भन्ने कुरा त छँदै छैन। यो तपाईँको के छ? यो तपाईँको गुण हो।
त्यसो भने तपाईँ किन यस्तो कुरा गर्दै हुनुहुन्छ त? हामी इमान्दार भएर प्रभुसँग कुरा गर्न सक्छौँ। हामी नडराउँ परमेश्वर कहाँ गएर हामी परमेश्वरलाई आफ्नो कुराहरू राख्नको निम्ति हामीले हिचकिचाउनु पर्ने कुरा छैन। हबक्कुक 3 अध्यायको 16 पदमा यसरी लेखेको छ, 16 देखि 18 पद हामीले सबैले पढौँ एकचोटि। मैले सुनेर मेरो मुटु काम लाग्यो, त्यो स्वर सुन्दा मेरो ओठ थरथर कामे, मेरो हड्डीहरू भित्र भित्र मकिए, मेरो खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु। चाहे अन्जिरको रुखमा मुने नलागोस्, दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि गोठमा गाई बस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, मेरो उद्धार गर्ने परमेश्वरमा म रमाहट गर्नेछु। हेर्नुहोस्, आज मैले तपाईँहरूको बिचमा बोल्न लागेको वचनको शीर्षक चाहिँ छ, परमेश्वरमा भरोसा गरिरहनुहोस्। हेर्नुहोस् त, परमेश्वरमा भरोसा गरिरहनु एउटा ठुलो कुरा हो, महान कार्य। तापनि जीवनमा कहिलेकाहीँ यस्तो घटनाहरू र समयहरू भएर हामी जान्छौँ कि हाम्रो विश्वास र हाम्रो भरोसा ढलमल हुन सक्छ। यदि हामी परमेश्वरलाई असल रूपमा बुझ्न सकेनौँ भने, परमेश्वरको भलाइलाई हामीले देख्न सकेनौँ भने, हामीले बाहिरी कुरालाई हामी देख्छौँ र हामी आत्तिन्छौँ, हामी त्यसमा अल्मलिन्छौँ। त्यस कारण हामी फाउन्डेसन, हाम्रो जग चाहिँ दह्रो हुनुपर्छ अनि हामी जगमा खडा हुनुपर्छ। हबक्कुकले के भन्छन् भने, परमेश्वरले जे कुरा देखाउनु भयो, परमेश्वरले जब देखाउनुहुन्छ नि, जब परमेश्वर भिजन दिनुहुन्छ, जब परमेश्वर बोल्नुहुन्छ त उहाँ आवाज मात्रै उहाँ सुन्न हामीले सुन्दैनौँ। हामी के देख्छौँ? पुरा हामी फिल्म देख्छौँ, के हुनेछ, कस्ता मानिसहरू डराउनेछन्, हामी त्यो कुरा देख्छौँ। अब हबक्कुकले पनि यसरी देख्छन् कि एउटा निष्ठुर र उग्र शासकका जातिहरू, कठोर मानिसहरू आएर आक्रमण गरिराखेको कुरा, इजरायलीको तहस नहस भइरहेको कुरा, उनीहरू चाहिँ भनौँ बेबिलोनीहरूले उनीहरूलाई के गरिराखेको कुरा, दासत्वमा बाँधेर लगेको कुरा, इजरायलीको सहरहरू ध्वस्त भइरहेको कुरा, बालकहरू भएर मानिसहरूको हत्या भइरहेको कुरा, मरिरहेको कुराहरू देखेर, भिजनमा देखेर, परमेश्वरको आवाजमा देखेर हबक्कुकले भन्छन् कि म चाहिँ अब के गरेको छु, म चाहिँ डर लागेको छ मलाई, मेरो थरथर मुटु कामेको छ, मेरो ओठ र हड्डीहरू भित्रभित्र मकियो, खुट्टाहरू कामे। हालेलुया, हालेलुया। यो पदबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिको निम्ति म धैर्य गरिरहनेछु, म धैर्य गरिरहनेछु। आज हामी देख्छौँ विश्वासीहरूमाथि आक्रमणको कुराहरू, अथवा यसरी भनौँ, जब तपाईँ विश्वासमा जिउनुहुन्छ, इमान्दार भएर जिउनुहुन्छ, तपाईँले धेरैजनाले विभिन्न तरिकाले आक्रमण गर्छन्। इमान्दार भएर जिउनु चाहिँ गाह्रो छ, तर असम्भव चाहिँ छैन। हामी इमान्दार भएर जिउन सक्छौँ। हामीलाई प्रभुले बल दिन सक्नुहुन्छ, प्रभुले हामीलाई शक्ति दिन सक्नुहुन्छ हामी इमान्दार भएर जिउनको निम्ति।
Yes, amen. Amen.
तर हामीले के गरिराख्नु पर्यो? परमेश्वरको स्वभावलाई हामीले बुझिराख्नु पर्यो। परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ, हामीले पुजेको, हामीले आराधना गरेको, मानेको, विश्वास गरेको परमेश्वर चाहिँ खास कस्तो हो त? एलियाले बाल देवताका अगमवक्ताहरूलाई च्यालेन्ज गरे अनि बाल देवताका अगमवक्ताहरू चाहिँ लाई विश्वास थियो, पक्कै गर्छ, हामीले भनेपछि गर्छ, हाम्रो देवताले पनि गर्यो त पछि गरेन। विश्वास त गरेकै थियो नि त। बाल देवताका विश्वास अनुसारको काम भएन। एलियाले विश्वास गरेको परमेश्वर चाहिँ काम गर्नुभयो। हेर्नुहोस् है त। त्यसकारण तपाईँहरू मैले बुझेको परमेश्वर, विश्वास गरेको परमेश्वर चाहिँ काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ सुन्न नसक्ने गरी उहाँको कान बहिरो भएको छैन, छुन नसक्ने गरी, सहायता गर्न नसक्ने गरी उहाँको हात छोड्नु भएको छैन भनेर बाइबलले बताउँदछ। हामीले विश्वास गरेको परमेश्वरले चाहिँ के गर्नुहुन्छ? काम गर्नुहुन्छ, सहायता गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ जब तपाईँ परीक्षा अथवा चाहिँ तपाईँलाई गाह्रो भयो भन्दैमा हामीले परमेश्वरलाई चाहिँ नबिर्सौँ, उहाँको स्वभावलाई, उहाँको शक्तिशाली रूपलाई हामी नबिर्सौँ, उहाँको शक्तिमा हामी के भनौँ अविश्वास नगरौँ। उहाँले ढुङ्गाबाट के गर्नुहुन्छ? उत्पन्न गर्नुहुन्छ जे चाहेको कुरा। हामी परमेश्वरको प्रशंसा गर्न नछोडौँ। दुखी लागेको छ, परमेश्वरको प्रशंसा गर्न नछोड्नुहोस्। अभाव भइराखेको छ, परमेश्वरको प्रशंसा गर्न नछोड्नुहोस्। गाह्रो भइराखेको छ, परमेश्वरको प्रशंसा गर्न नछोड्नुहोस्। किनभने तपाईँलाई थाहा छ परमेश्वरले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ, सक्नुहुन्छ। हबक्कुकले यसरी भन्छन् कि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिको लागि म धैर्यसाथ पर्खिरहनेछु। जसले पनि हामीलाई आक्रमण गरिराखेको छन् त्यसलाई पनि आक्रमण गर्नुहुन्छ परमेश्वरले। जसले हामीलाई सताइराखेको छ त्यसलाई पनि परमेश्वरले सताउनुहुन्छ। किनभने बाइबलमा लेखिएको छ, म मेरो छोराहरूमाथि तिमीलाई जसलाई आशिष दिनेछु म त्यसलाई आशिष दिनेछु, जसले तिमीलाई श्राप दिनेछ म उसलाई के गर्नेछु? श्राप दिनेछु। हालेलुया। प्रियहरू, एक्लो नठान्नुहोस्। तपाईँ एक्लो हुनुहुन्न। तपाईँ बिल्कुलै एक्लो व्यक्ति होइन, तपाईँसँग परमेश्वर हुनुहुन्छ। तपाईँ कमजोर नठान्नुहोस् आफूलाई, तपाईँ बिल्कुलै कमजोर व्यक्ति होइन, तपाईँसँग शक्तिशाली परमेश्वर हुनुहुन्छ। हामीले विश्वास गरेको परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसकारण हबक्कुकले यसरी भनेका छन्, म जुनसुकै अवस्थामा पनि परमेश्वरमा के गर्नेछु? भरोसा गर्नेछु, प्रतीक्षा गर्नेछु, वेट गर्नेछु। चाहे अन्जिरको रुखमा मुना नलागोस्, खेतबारीमा अन्न नफलोस्, चाहे हामी धन सम्पत्तिमा हामी कमजोर हौँ, चाहे हामीले इच्छाहरू गरेको कुराहरू नपुगोस्, खान चाहेको कुराहरू खान नपाऊँ, हामीले सफलता प्राप्त गरेको कुरा चाहेको कुरा नहोस्, तर हामी के गरौँ? परमेश्वरमा चाहिँ हामी विश्वास गरिरहनुपर्छ। परमेश्वरले हाम्रो दिन फर्काउन सक्नुहुन्छ। तपाईँ कतिजनाको जीवनमा अहिले गाह्रो भइरहेको हुनसक्छ, तपाईँले चिताएको छ, प्लान गरेको छ, यति दिनमा त म यसो गर्छु, 5 वर्षपछि त नपुग्न सक्छ, तर परमेश्वरमा विश्वास चाहिँ भरोसा चाहिँ गरिरहनुहोस्। यदि तपाईँ परमेश्वरमा भरोसा गरिरहनुहुन्छ भने परमेश्वरले निश्चय नै तपाईँलाई यो कुरा गर्नुहुन्छ। हालेलुया, हालेलुया। हामी अर्को पद एउटा पोइन्टमा जाउँ जो मैले पहिले पनि तपाईँलाई भनिसकेको छु। हामी सबैले पढौँ, जस्तो सुकै परिस्थितिमा पनि धैर्यसँग पर्खनुहोस्, परमेश्वरमा पर्खनुहोस्। हेर्नुहोस् है त, त्यतिखेर मात्र हामी पर्खन सक्छौँ जब हामी परमेश्वरलाई चिन्छौँ, राम्रोसँग चिन्छौँ। पर्खनमा पर्ख भनेर जानेहरूलाई धोका दिने मानिसहरू पनि हुन्छन्। हामी परमेश्वरलाई धोका नदिई पर्खिरहन्छौँ भने हाम्रो जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नुहुनेछ, उद्देगको काम गर्नुहुनेछ। हामीले सोचेको, हामीले चिताएको भन्दा पनि ठुलो कुरा परमेश्वरले गर्नुहुन्छ। परमेश्वरमा भरोसा चाहिँ गर्नु नछोड्नुहोस् है। तपाईँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तापनि परमेश्वरमा विश्वास गरिरहनुहोस्, किनभने हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ जे बोल्नुहुन्छ त्यो भएर छाड्छ। त्यसैले पहिलो पोइन्ट तपाईँलाई म भन्न चाहन्छु, जस्तोसुकै परिस्थितिमा पनि धैर्यसँग परमेश्वरमा पर्खनुहोस्। हबक्कुक 2 अध्यायको 2 देखि 4 पदमा हामीले हेर्छौँ भने यसरी लेख्दछ, तब परमप्रभुले मलाई जवाबमा भन्नुभयो। जब हबक्कुकले यसरी के गर्छन्, परमेश्वरलाई सोध्छन्, किन तपाईँ यसरी गरिराख्नुहुन्छ परमेश्वर? तपाईँ यस्तो परमेश्वर, तपाईँ दुष्टता मन पराउनुहुन्न, तपाईँ पापलाई मन पराउनुहुन्न, तपाईँ अधर्म मन पराउनुहुन्न, अन्याय मन पराउनुहुन्न, तर तपाईँ किन सरिराख्नु भएको छ प्रभु? तर परमेश्वरले हबक्कुकलाई यसरी जवाब दिनुहुन्छ। परमप्रभु मलाई जवाबमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचारवाहक त्यससित दौड्न सकोस्, किनकि प्रकाश ठहरेको समय पुर्याउनलाई पर्खिरहेछ। त्यसले अन्त्यको विषयमा बताउँदछ, यो झुटो ठहरिने छैन। त्यो पुर्याउन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने यो त्यो निश्चय नै पुर्याउनेछ, त्यसले ढिलो गर्ने छैन। हेर, त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। धर्मी मानिस हात उठाउनुहोस्, को को हुनुहुन्छ धर्मी मानिसहरू? आफूलाई धर्मी सम्झने मानिसहरू हात उठाउनुहोस्। अलिकति अप्ठ्यारो तरिकाले मैले सोधेँ, तपाईँहरू सबैजना धर्मी व्यक्तिहरू। हालेलुया। जब तपाईँ प्रभुमा विश्वास गर्नुहुन्छ, प्रभुले तपाईँलाई धर्मी व्यक्तिको रूपमा हेर्नुहुन्छ। जब तपाईँ प्रभुमा विश्वास गरेर अगाडि बढ्नुहुन्छ, तपाईँका विगतको पापहरू फिनिस्ड भयो। तपाईँले गरेको गल्तीहरू प्रभुले देख्नुहुन्न। तपाईँले गरेको अपराधहरूको निम्ति, हामीले गरेको पापहरूको निम्ति येशू प्रभु क्रुसमा टाँगिनु भएको छ। त्यसकारण प्रभुले तपाईँलाई जब हेर्नुहुन्छ एउटा धर्मी व्यक्तिको रूपमा, एउटा असल व्यक्तिको रूपमा, येशू ख्रीष्टको रगत बगेको छ तपाईँ र ममा, येशू ख्रीष्टको मृत्युले ल्याएको छुटकारा। हेर्नुहोस् त। तर हामी इजरायलमा चाहिँ के थियो भने, इजरायलमा चाहिँ इजरायलले परमेश्वरलाई चिनिराखेका थिएनन्, परमेश्वरलाई भुल्दै भुल्दै गएका थिए। उनीहरूलाई पाप गर्न चाहिँ राम्रो लाग्थ्यो, परमेश्वरको वचन आज्ञाकारिता भन्ने कुराहरूलाई अप्ठ्यारो लाग्थ्यो। उनीहरूले यति अपराध गरिरहेको थियो परमेश्वरलाई, यति परमेश्वरको विरुद्ध काम गर्थे। बाइबलमा लेख्दछ, इजरायलीहरूले चाहिँ के गर्थे, आफ्नो छोरा छोरी पनि होम बलि गर्थे। यति भयानक एउटा दुष्टतामा इजरायली जातिहरू फसेको कारणले इजरायल जातिलाई बचाउनको निम्ति परमेश्वरले विभिन्न कुराहरू गर्दै गर्दै आउनुहुन्छ। बाइबलले लेख्दछ, त्यो त्यहाँ लेख्दछ इङ्ग्लिसमा, लुक एट the proud. घमण्ड चाहिँ के, घमण्डी व्यक्तिहरूलाई हेर, कति घमण्डी छ यो मानिसहरू। उनीहरूले आफ्नो गल्तीहरू देख्दैन, उनीहरूले आफ्नो पापहरू उनीहरूले देख्दैन। धन सम्पत्ति उनीहरूलाई विश्वास लाग्छ, आफ्नो बल र शक्तिमा उनीहरूलाई विश्वास लागेको छ। हबक्कुक हेर गएर। प्रियहरू, संसारको थोकले हामीलाई बचाउने छैन। हाम्रो शारीरिक बल, भौतिक कुराहरूले हामीलाई बचाउँदैन। हामीले त्यसकारण परमेश्वरमा विश्वास गर्नुपर्छ। हामीले परमेश्वरमा विश्वास गर्नुपर्छ। Thank you, Lord. Thank you, Holy Spirit, Lord. यहाँ एउटा कुरा चाहिँ के छ भने, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ। इजरायली जातिले गरेको पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ, तर इजरायलीलाई होइन। इजरायली जातिलाई बचाउन चाहनुहुन्छ, तर उनीहरूले गरेको पापलाई चाहिँ उहाँले दण्ड गर्न चाहनुहुन्छ। अनि पापलाई दण्डित गर्दा धेरै पटक चाहिँ पाप गर्ने मानिसहरूको ज्यान गएको हामी देख्छौँ। हालेलुया। तर नयाँ कुराहरूमा चाहिँ त्यस्तो छैन। जब हामी प्रभुलाई विश्वास गर्छौँ, हाम्रो पापलाई क्षमा गरिदिनुहुन्छ परमेश्वरले। यदि हामी प्रभुलाई विश्वास गरेर हाम्रो जीवन समर्पण गरेर हामी पाप गर्न छोड्छौँ, अन्याय गर्न छोड्छौँ, अधर्मलाई छोड्छौँ भने हामीलाई परमेश्वरले के गर्नुहुन्छ? झनै झनै फैलाउनुहुन्छ। एउटा धर्मी व्यक्तिको रूपमा परमेश्वर हामीलाई खडा गर्दै जानुहुन्छ। धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। धर्मी चाहिँ विश्वासद्वारा परमेश्वरमा भरोसा गरेर, परमेश्वरमा पर्खेर धर्मी व्यक्तिहरू चाहिँ जिउने व्यक्तिहरू, परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरूलाई उहाँले बल दिनुहुन्छ र अग्ला अग्ला स्थानहरूमा उक्लनेछन्, उक्लाउनुहुन्छ, तिनीहरू उक्लनेछन्। तपाईँ अगाडि बढ्नुहुन्छ जीवनमा, तपाईँ उन्नति गर्न चाहनुहुन्छ, तपाईँको अवस्था लोबाट अप, तलबाट माथि तपाईँ लान चाहनुहुन्छ, परमेश्वरमा भरोसा गर्नुहोस्। जीवनमा नआत्तिनुहोस् प्रियहरू। सफलता पाइएन, छिटो छिटो गरियो, पैसा एकदमै थोरै भयो, छिटो छिटो कमा, होइन। परमेश्वरमा भरोसा गरेर, मेहनत गरेर परमेश्वरले तपाईँको मेहनतको फल, तपाईँको परिश्रमलाई आशिष दिनुहुन्छ अनि तपाईँ माथि उठ्न सक्नुहुन्छ। नत्र भने एउटा भनाइ छ, खोइ के को धन केले खायो भन्ने जस्तो हुन्छ, यताबाट आउँछ उता जान्छ। हालेलुया। प्रभुको वचनमा खडा भएर, विश्वास गरेर, आज्ञाकारी भएर हामी जिउँछौँ भने हाम्रो कुराहरूमा परमेश्वर खुसी हुनुहुन्छ। Thank you Lord. 2 अध्यायको 2:24 अर्को पद हामी हेरौँ। ओके, हबक्कुक 3 अध्यायको 19 पदमा परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टा हरिणको खुट्टा चाहिँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। धेरैजना मानिसहरूले विभिन्न तरिकाहरू बनाएका हुन्छन्, हामीलाई भन्नु केही छैन, तर हामी विश्वासीहरू चाहिँ प्रभुको छोराछोरी चाहिँ प्रभुमा विश्वास गरेर हामी अगाडि बढ्नुपर्छ। हालेलुया। प्रभुमा विश्वास गरेर भरोसा गरिरहेर दुःख पाए तापनि प्रभुमा भरोसा गर्ने, सुख पाए तापनि प्रभुमा भरोसा गर्ने, अप्ठ्यारो परे तापनि प्रभुमा भरोसा गर्ने, सजिलो परे तापनि प्रभुमा भरोसा गर्ने। तपाईँ विश्वास गरिराख्नुहुन्छ भने तपाईँको खुट्टाहरू कमजोर होइन, बलियो बन्नेछ, अर्थात् तपाईँको अवस्थाहरू बलियो उठ्दै जान्छ। अनि धेरैजनाको जीवनमा त यो गवाईहरू हामीले बोकेर आएका छौँ। यशैया 40:41 31 पदमा यसरी लेख्दछ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उठ्नेछन्, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। अलिकति साह्रो पर्ने बित्तिकै गनगन गरेर फत्रकै पछि हट्ने मानिसहरूलाई परमेश्वरले सहायता गर्न सक्नुहुन्न। अलिकति गाह्रो भयो भने अब त्यही त्यागेर छोडेर भाग्यौँ भने हामीले प्रभुको आशिष गुमाउँछौँ। दृढ हुनु पर्यो, प्रभुमा खडा भइरहनु पर्यो। नत्र भने प्रभुले माथि आकाशमा लिएर छोड्नुहुन्छ अनि उड्न नजानेपछि भक्क ढलेर भुइँमा झर्छ अनि खत्तम। उड्न सक्नु पर्यो नि त, उड्नको निम्ति बलियो हुनु पर्यो, पखेटाहरू हात खुट्टा चलाउन जान्नु पर्यो। हामी मिराकल्समा विश्वास गर्छौँ, आश्चर्य कर्ममा परमेश्वरले गर्न सक्नुहुन्छ, तर त्यसो भन्दैमा हामीले परमेश्वरलाई के गर्न सक्दैनौँ, छक्क्याउन सक्दैनौँ। सर्टकट के सर्ट माथि, त्यस्तो हुँदैन जीवनमा। त्यसो भए त हामी मध्ये होइन विश्वासीमध्ये कतिजना छक्क्याएर अहिले स्वर्गमा पुगिसक्यो। हामी चाहिँ हेरेको हेरेर हामी कसरी जाने होला, सर्टकट छैन। भरोसा गरेर प्रभुमा विश्वास गरेर जिएर हामी के गर्छौँ, हामी अनन्तको घरमा पछि हुनेछौँ। अङ्ग्रेजीमा मलाई यो राम्रो लागेर मैले लेखेको छु, those who hope in the Lord, जोहरू प्रभुमा आशा गर्छ, होप गर्ने व्यक्तिहरूलाई परमेश्वरले बल दिनुहुन्छ। Those who trust in the Lord, प्रभुमा भरोसा गर्ने व्यक्तिहरूलाई परमेश्वरले बल दिनुहुन्छ। Those who wait for the Lord, प्रभुमा पर्खने व्यक्तिहरूलाई परमेश्वरले बल दिनुहुन्छ। बलियो हुनु हो भने त्यसो गर्नु पर्यो। म बलियो हुन चाहन्छु भन्यो, पर्खने पनि छैन, आशा पनि गर्दैन, अनि के गर्दैन, प्रभुमा भरोसा पनि गर्दैन। त्यस्तो व्यक्ति प्रभुमा बलियो हुन सक्दैन। पर्खनको निम्ति के गर्नु पर्यो? समय लाग्छ, टाइम दिनुपर्छ। 3 महिनामा चाहिँ ठ्याक्क बलियो विश्वासी हुनु पर्यो होइन, थुप्रै टाइम लाग्छ बलियो हुनुको निम्ति। पढ्नुपर्छ, सिक्नुपर्छ, हेर्नुपर्छ, जिउनुपर्छ, सङ्गति गर्नुपर्छ। हामी चाहिँ यो संसारमा रहन्जेल, प्रभुको दोस्रो आगमन नहुन्जेल चाहिँ हामी के गरिरहन्छौँ? प्रभुमा हामी भरोसा गरिरहन्छौँ। हालेलुया। तपाईँ यो कुरा गर्न तयार हुनुहुन्छ? तपाईँ बलियो विश्वासी, बलियो हुन चाहनुहुन्छ? तपाईँको आज अवस्था कमजोर भए पनि भविष्यमा बलियो हुनेछ। तपाईँको आज अवस्था कमजोर भए पनि तपाईँलाई भोलि प्रभुले शक्तिशाली बनाउनु हुनेछ। तपाईँको जीवन आज केही तलमाथि भए तापनि प्रभुले भरोसा गरिरहनुहोस्। प्रभुले तपाईँलाई असल गर्नु सक्नुहुन्छ। त्यसको निम्ति तपाईँले के गर्नु पर्यो? प्रभुमा भरोसा गर्नु पर्यो, प्रभुमा पर्खनु पर्यो, आशा गर्नु पर्यो। आशा चाहिँ छैन गर्नुहुन्न प्रभुले, होइन। जब आशा गरिन्छ हाम्रो जीवनमा सकारात्मकताले, पोजिटिभ कुराहरूले हाम्रो जीवनमा बग्न थाल्छ। कोहरू पोजिटिभ हुन्छन्? जसको जीवनमा आशा छ। कोहरू नेगेटिभ हुन्छन्? जसको जीवनमा निराशा छ। आशा गर्नुहोस् प्रभुमा, प्रभुले तपाईँलाई निश्चय नै आशिष दिनुहुन्छ, तपाईँलाई फलाउनुहुन्छ, फलाउनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ।
हुन्छ, हामी फेरि पनि पास्टर बुवालाई जोरसाथ तालीका साथ हामी स्वागत।